स्वार्थ समूह हो? कसलाई भन्न खोज्नु भएको हो? म प्रमुख प्रतिपक्षी दलको नेतालाई म प्रश्न गर्न चाहन्छु। जब जनता खुसी हुन्छन्, नागरिक खुसी हुन्छन्, उद्योगी व्यापारी खुसी हुन्छन् भने तपाईँहरू दुखी हुनुपर्ने कारण के हो? यो प्रश्न म यहाँनिर राख्न पनि म सम्माननीय सभामुख महोदय, नेपाली राजनीतिमा एउटा विडम्बना नै भन्नुपर्छ। राज्यका शीर्ष तहमा भएका नेताहरू सत्तामा बस्दा एक ढङ्गले प्रस्तुत हुने, सत्ताबाट बाहिर जाँदा बित्तिकै अर्को ढङ्गले प्रस्तुत हुने द्वैत चरित्र नेपाली राजनीतिमा यो अत्यन्तै पछिल्लो समय मौलाउँदै गएको छ, हाबी हुँदै गएको छ। हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीज्यू रोस्टममा उभिनुभयो र उहाँले भन्नुभयो, उहाँका अभिव्यक्तिहरू यति तथ्यहीन, यति भ्रमपूर्ण र सारा संसद र सिङ्गो मुलुकलाई एक किसिमले भन्ने हो भने भ्रमको तुयालो छर्ने गरी उहाँले चाहिँ प्रस्तुत हुनुभयो। तथ्यहरूलाई पुरा बङ्गाइएको छ र तथ्य र तर्कहीन ढङ्गले उहाँ प्रस्तुत हुने काम चाहिँ त्यो गर्नुभयो। त्यो आफैमा अत्यन्तै संवेदनशील थियो भन्ने लाग्छ सम्माननीय सभामुख महोदय। म यति बेला स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, गत साल अहिलेकै प्रमुख प्रतिपक्षी दलको नेता गत साल देशको मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा क्याबिनेट थियो। त्यति बेला उहाँले 2080 सालको माघ 9 गते क्याबिनेटको बैठक राख्नुभयो र संसद आह्वानको निम्ति सिफारिस गर्नुभयो र माघको 22 गते मात्रै संसदको पहिलो बैठक बसेको थियो। अहिले वर्तमान केपी ओली नेतृत्वको सरकारले माघको 7 गते बैठक बसेको छ र त्यो क्याबिनेटको बैठकले संसद आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको छ र माघको 18 गते संसद बैठक भएको छ। गत सालको भन्दा 4-5 दिन अगाडि नै संसदको बैठक बसेको छ, यो दुनियाँको अगाडि जगजाहेर छ। तर सम्माननीय सभामुख महोदय, गत साल माघ 22 गते संसदको बैठक बोलाउँदाखेरि त्यो संसद छलेको भएन, संसदबाट भागेको भएन, संसदलाई उपेक्षा गरेको भएन सम्माननीय सभामुख महोदय। तर अहिले माघको 18 गते बैठक बस्दै रहँदाखेरि सरकार संसदबाट भाग्न खोजेको, लुक्न खोजेको, डराएको, खुट्टा कमाएको भन्ने जुन भाष्य स्थापित गर्न खोजिएको छ, मलाई लाग्छ यो देशको शीर्ष तहको नेतृत्वबाट यस्तो अभिव्यक्ति आउने कुरा कुनै पनि हालतमा सही कुरा होइन, स्वाभाविक होइन भन्ने म ठान्छु। म स्मरण गराउन चाहन्छु, यहाँहरूले विगततिर फर्किनुहोस्, हामीले के गर्यौँ के गरेनौँ, हामी खुला छलफल गर्न तयार छौँ। तर तपाईँहरूले युद्ध, यो मुलुकमा युद्धको तुयालो नमडारिएको भए, युद्धको आगो नबलेको भए यो मुलुकले खरबौँ रुपियाँको आर्थिक नोक्सानी बेहोर्नु पर्ने थिएन, खरबौँको पूर्वाधार नोक्सानी बेहोर्नु पर्ने थिएन। त्यही कारणले यो देशले आज 50 वर्षपछि धकेलिएको छ। हामी आज अविकास यो पछौटे यो गरिबीको स्थितिबाट, यो दुष्चक्रबाट हामी गुज्रिनुपर्ने अवस्था भएको छ। त्यस कारणले आफ्नो अर्काको आङमा जुम्रा देख्दा आफ्नो आँखमा भैँसी कुदेको हेर्नुपर्छ कि पर्दैन, देख्नुपर्छ कि पर्दैन? मैले यति बेला यो प्रश्न राख्न चाहन्छु। गत आर्थिक वर्षमा 2080मा तपाईँले हिउँदे अधिवेशन आयोजना हुनुभन्दा ठिक 5 दिन अगाडि माघको 4 गते तपाईँले अध्यादेश ल्याउनु भएको होइन सदनमा? त्यो अध्यादेश यही सदनमा पेश भएको होइन? तपाईँले 5 दिन अगाडि अध्यादेश ल्याउँदाखेरि त्यो जायज भयो, त्यो वैधानिक बाटोबाट आएको भयो, त्यो मुलुकको हितमा भयो, देशको जनताको हितमा भयो। अहिलेको सरकारले 6 दिन अगाडि अध्यादेश ल्याउँदाखेरि सारा प्रलय नै हुने गरी तपाईँले आपत्ति प्रकट गर्नुपर्ने कारण के रह्यो? आफूले विगतमा गरेको कुराप्रति फर्किनुपर्छ, जवाफ दिनुपर्छ कि पर्दैन? जिम्मेवारी बोध गर्नुपर्छ कि पर्दैन नेताजीहरूले? म यो कुरा विनम्रताका साथ म राख्न पनि चाहन्छु। तपाईँहरूसँग युद्धमा सँगसँगै लडेका साथीहरूले भनिरहेको छ, हाम्रा क्यान्टोनमेन्ट भएका थुप्रै थुप्रै लडाकुहरुको नाममा उठेका अर्बौं पैसा आज दुबईका ब्याङ्कहरूमा छन्, खोज्नुपर्छ भनेर भनेको हामीले सुनिरहेका छौँ, सामाजिक मिडियामा हेरिरहेका छौँ। के अब हामी त्यतैपट्टि लाग्ने? म यो कुरा यहाँनिर राख्न चाहन्छु। मैले बजारमा सुन्ने गरेको छु, सामाजिक मिडियामा हेरिरहेको छु, आज नेकपा माओवादी केन्द्र हिजो युद्धमा छँदाखेरि त्यो बेलादेखि जे जति खालका आर्थिक विभिन्न ब्याङ्क लुट्नेदेखि अनेक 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 घटनाहरू विभिन्न पक्षबाट भए, तर ती सबै कुरा आज ती पैसा जति अमेरिकाको लस भेगसको ठुलो जुवा घरमा लगानी भएको छ भनेर बजारमा प्रचार छ गरेको छ। अनि बेउटाहरूले के दिन्छ भनेर तपाईँ भनिरहनु भएको छ। म प्रमुख प्रतिपक्ष दलको नेताज्यूलाई म भन्न चाहन्छु, तपाईँले शहीदका नाममा कोही प्लाटुन कमान्डर भन्नुभएको छ, कोही ब्रिगेडियर कमान्डर भन्नुभएको छ, कोही के भन्नुभएको छ, अनेकका नाममा 250 भन्दा बढी गेटहरू, शहीद गेटहरू बनाउनु भएको छ। त्यसले के दिएको छ? त्यो के का निम्ति बनाउनु भएको हो?
के त्यो शहीदको सम्मान भएको छ भन्ने ठान्नु भएको छ? त्यसलाई उत्पादनमा लगाउने आँट तपाईँले गर्नु भएन। त्यो पैसालाई उत्पादनमा, पुँजी निर्माणमा लगाउन सक्नुहुन्थेन? त्यो काम तपाईँहरूले किन नगर्ने? अनि प्रधानमन्त्रीतिर फर्किएर अनर्गल प्रचारबाजी गर्ने र जुन प्रकारले आक्षेप लगाउने कामहरू भइरहेका छन्, यो सरासर खेदजनक छ। यसलाई सरासर हामी खेद पनि म प्रकट गर्न पनि म यहाँ चाहन्छु सम्माननीय सभामुख महोदय। अब सबै पालिकाहरूबाट सेवा पाउने स्थिति भयो। पर्वत जस्तो ठाउँमा 3 ठाउँबाट स्वास्थ्य बिमा प्राप्त गरेकाले सेवा पाउने अवस्था थियो, अब सबै पालिकामा पाउने अवस्था भयो। सर्लाही जस्तो ठाउँमा 20वटा पालिका छन्, जहाँ जम्मा 6वटा ठाउँबाट सेवा पाएका थिए, अब सबै पालिकाबाट जनताले, नागरिकले सेवा पाउने स्थिति बन्दैछ। यो जनताको निम्ति, हितको निम्ति काम गरेको हो कि होइन? अनि यो अध्यादेशको विरोध गरेर कसको सेवा गर्न खोजेको हो? म यो प्रश्न गर्न चाहन्छु। आज सोसल मिडियाका सन्दर्भमा त सम्माननीय सभामुख महोदय, पूर्व सञ्चार मन्त्री स्वयंले भन्नुभएको छ, यो सोसल मिडिया नियमन विधेयक त मैले ड्राफ्ट गरेको हो, अहिलेको सञ्चार मन्त्री त अलिकति रङरोगन मात्रै गर्नुभयो, यसको सारा कुरा मैले नै गरेको थिएँ भनेर एउटा मिडियाको बिचमा बोलेको हामीले सुनिरहेका थियौँ। अहिले त्यही मिडिया विधेयक उहाँलाई गाह्रो भयो। अनि सत्तामा बस्दा एउटा कुरा, सत्ताबाट बाहिर जाँदा बित्तिकै अर्को कुरा गर्ने, यो दुनियाँमा सुहाउने कुरा हो? यसरी देश बन्छ, यसरी नागरिकको हित हुन्छ? देशको बारेमा सोच्नु पर्दैन? त्यस कारणले म सम्माननीय सभामुख महोदय, यस प्रकार नलाग्नका लागि पनि म सबैलाई आग्रह पनि म गर्न चाहन्छु।